प्रस्थान 3:20मा चाहिँ म पढ्नेछु है, तपाईँले पल्टाउनु पर्दैन। यो एउटा यसलाई म वचन पढेर सुरु गर्नेछु। प्रस्थान 3:20मा के भनेको छ भने, यसकारण मेरो हात उठाएर त्यहाँ तिनीहरूका बिचमा मेरो सारा आश्चर्य कर्मद्वारा मिश्रीहरूलाई प्रहार गर्नेछु र त्यसपछि उनले तिमीहरूलाई जान दिनेछन्। हालेलुया, हालेलुया। ओके, तपाईँहरूले सुनिरहनु भएको रहेछ है। फेरि म यो पढ्नेछु। यसकारण म मेरो हात उठाएर त्यहाँ तिमीहरूको बिचमा मेरो सारा आश्चर्य कर्मद्वारा मिश्रीहरूलाई प्रहार गर्नेछु र त्यसपछि उनले तिमीहरूलाई जान दिनेछन्। यो वचन चाहिँ आज परमेश्वरले चाहिँ आज मोसालाई चाहिँ इजरायलीहरू चाहिँ दासत्वमा परेको कुराहरू छ है। अनि यहाँनिर चाहिँ मोसालाई चाहिँ परमेश्वरले खडा गर्नुभएको हुन्छ। अनि मोसाले चाहिँ प्रश्न गर्छन्, कसरी म त्यो ठाउँमा जाने, कसरी मेरो कुरा कसले सुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले चाहिँ किन आज हामीलाई चाहिँ, परमेश्वर त शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले चाहनुभयो भने रातारात एकैचोटिमा चुट्की भरमा चाहिँ परमेश्वरले सबै कुरा चाहिँ यसरी नै परमेश्वरले गर्न सक्नुहुन्छ। तर परमेश्वरले चाहिँ आज त्यसरी गर्नुहुन्न। तर परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ प्रयोग गर्नुहुन्छ। यहाँनिर वचनले एकदमै मजाले भनेको छ है। यहाँनिर चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने, परमेश्वरले काम गर्नुहुन्छ, आश्चर्यकर्म काम गर्नुहुन्छ, परमेश्वरले शक्तिको काम गर्नुहुन्छ। तर त्यो बिचमा पठाउनु चाहिँ तपाईँ र मद्वारा चाहिँ परमेश्वरले जुन काम गर्दै हुनुहुन्छ, त्यो काम गर्नको लागि चाहिँ परमेश्वरलाई तपाईँ अनि मद्वारा भएर चाहिँ परमेश्वरले काम गर्नुहुँदो रहेछ है। यहाँनिर भन्दै हुनुहुन्छ, म मेरो हातलाई उठाउनेछु। परमेश्वरको शक्तिशाली हात चाहिँ परमेश्वरले उठाउनु हुनेछ। अनि त्यो चाहिँ के गर्नको लागि भने, परमेश्वरले जब कुनै कुरामा बोलावट दिनुहुन्छ, त्यसमा चाहिँ के के हुँदो रहेछ भने आश्चर्य कर्मको लागि त्यो चाहिँ मानिसहरूले चाहिँ जब परमेश्वरले कुनै कुराको निम्ति हामीलाई बोलाउनुहुन्छ, त्यहाँ चाहिँ परमेश्वरको उद्देश्य आउँदो रहेछ। अनि त्यो उद्देश्य चाहिँ के रहेछ भने आश्चर्य कर्मको लागि, एउटा आश्चर्य कर्मको लागि। अनि अर्को चाहिँ प्रहार भनेको शब्द चाहिँ कस्तो भने चाहिँ यो चाहिँ है दुश्मनलाई प्रहार, जसरी आक्रमण गर्दाखेरि हामीले उठाउने हाई हतियार हुन्छ, त्यस्तै आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो एउटा हात हतियारलाई उठाउने त्यो एउटा के भन्ने, परमेश्वरको चाहिँ आज हामी आर्मी जस्तै है, जब आर्मी चाहिँ लडाइँ खेल्न जान्छन् अनि त्यो आर्मीले चाहिँ त्यो हात हतियारलाई भिरेर गएको हुन्छ, त्यस्तै आज हामी चाहिँ पुरानो करारमा चाहिँ उनीहरू इजरायलीले चाहिँ लडाइँ जब खेल्दाखेरि विभिन्न प्रकारले लडाइँ जितेको छ, तर नयाँ करारको हात हतियार चाहिँ हामी स्वयं हौँ। अनि ख्रीष्टको वचन चाहिँ हाम्रो हात हतियार हो है। परमेश्वरले मैले भने आश्चर्य कर्मबाट गर्नुहुँदो रहेछ। अनि उहाँले हात हतियार तपाईँ र मलाई प्रयोग गरेर येशूको वचनद्वारा चाहिँ शक्तिशाली काम गर्नुहुने रहेछ। अनि त्यहाँनिर अर्को, अनि त्यहाँनिर अन्तिममा के भनेको छ, अनि त्यहाँनिर चाहिँ छुटकाराको काम हुने रहेछ। जब परमेश्वरले चाहिँ आज हामीलाई नियुक्त गर्नुहुन्छ, आज हामी विश्वासीलाई चाहिँ जब बोलावट दिएर बोलाउनुहुन्छ, त्यहाँ चाहिँ परमेश्वरले धेरै धेरै धेरैवटा कुरा गर्नुहुँदो रहेछ। त्यो भित्रबाट पनि परमेश्वरले आफ्नो महिमा, म चाहिँ को हुँ? यहाँनिर मोसाले चाहिँ आज परमेश्वरलाई मलाई चाहिँ कसले पठाएको भनेर म जानु नि भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ, म हुँ, म हुँ जो म हुँ। परमेश्वरको नाम चाहिँ के रहेछ भने चाहिँ उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। म जस्तो अरू कुनै परमेश्वर छैन। अनि त्यो त्यहाँनिर गएर चाहिँ भन् कि मैले पठाएको, म हुँ जो म हुँ, उहाँको नाम नै त्यो। यानि कि परमेश्वरले आफ्नो महिमाको काम चाहिँ त्यहाँनिर गर्दै हुनुहुँदो रहेछ। अनि त्यो चाहिँ आज तपाईँ अनि मद्वारा गर्नुहुन्छ। हुन्छ है, म यो सानो यहाँ अब तपाईँहरू योनाको किताबमा, पुरानो करारको योनाको किताबमा तपाईँहरू पल्टाउन सक्नुहुन्छ है। यो योनाबाट चाहिँ म केही कुराहरू म यो योनाको किताबबाट उतो गर्नेछु है। आज त्यस्तै आज निनवे सहर चाहिँ नष्ट भइरहेको सहर थियो है। त्यहाँनिर चाहिँ नष्ट, त्यहाँको मानिसहरू चाहिँ एकदमै धनी, एकदमै प्रख्यात सहर थियो, तर त्यो सहर चाहिँ नष्ट हुन लागेको सहर थियो है।
अनि यो बिचमा चाहिँ परमेश्वरले चाहिँ योनालाई खडा गर्नुहुन्छ है। योना चाहिँ अगमवक्ता हुन्छन्, भविष्यवक्ता हुन्छन्। अनि योनाले चाहिँ आज निनवे सहरमा चाहिँ गएर चाहिँ त्यो ठाउँको लागि चाहिँ त्यो सहरमा चाहिँ गएर केही त्यो कुरा त्यो सहरमा चाहिँ दुष्टता बढेको छ अनि त्यो सहरलाई चाहिँ प्रचार गर भनेर परमेश्वरले पठाउनुहुन्छ है। अनि यहाँनिर मैले शीर्षक चाहिँ के ल्याएको छु भने "When disobedience comes before God's calling"। जब परमेश्वरले आज हामीलाई चाहिँ परमेश्वरले बोलावट दिनुहुन्छ अनि त्यो बोलावटको बिचमा चाहिँ आज हामीले चाहिँ अनाज्ञाकारिता भयौँ भने चाहिँ त्योबाट चाहिँ के हुँदो रहेछ है। आज अनाज्ञाकारिताले चाहिँ धेरै डरलाग्दो कुराहरूलाई लिएर आउँदो रहेछ है। परमेश्वरलाई चाहिँ जसरी मैले अघि तपाईँलाई भने, एउटा हाई हतियारको रूपमा चाहिँ हामीलाई प्रयोग गर्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो ठाउँमा चाहिँ आश्चर्य कर्म गर्नको निम्ति परमेश्वरले योनालाई पठाउनु भएको हुन्छ, ताकि त्यो देशमा चाहिँ दुष्टता बढेको छ, अब तिमीहरू चाहिँ नष्ट हुन लागेको छौ भनेर चाहिँ परमेश्वरले चाहिँ आज निनवे सहरमा चाहिँ परमेश्वरले योनालाई पठाउँदै हुनुहुन्छ है। अनि त्यहाँनिर चाहिँ योना चाहिँ भागेर गएको कुराहरू धेरै छ है। यो योना चाहिँ पहिलो पहिलो पद, यो योना 1मा चाहिँ योना भागेर तर्सिसतिर गएको कुराहरू छ। अनि त्यो बिचमा त्यहाँनिर आँधी बेरीहरू आएर आज त्यहाँनिर धेरै समुद्रलाई चाहिँ जहाजलाई चाहिँ त्यो पुरै बतासले पुरै समस्या आएको कुराहरू छ। आज हामी चाहिँ यहाँबाट के पाउन सक्दो रहेछौँ भने चाहिँ जब परमेश्वरले आज हामीलाई प्रयोग गर्नुहुन्छ, तब त्यो बिचमा चाहिँ आज हामी अनाज्ञाकारिताले केही कुरा डरलाग्दो कुराहरू पनि ल्याउँदो रहेछ है। त्यहाँ चाहिँ नोक्सानीको कुराहरू मैले धेरै पछाडि, धेरै अगाडि हाम्रो मित्र दाजुले विश्वासीले चाहिँ नोक्सानी भोग्नु पर्दैन भन्ने कुराहरूलाई, कति कुरामा चाहिँ विश्वासीले चाहिँ नोक्सानी भोग्नु पर्दैन भन्ने कुरालाई चाहिँ प्रचार गर्नुभएको थियो। त्यस्तै आज हामीले जब आज हामी चाहिँ आज हामी येशूमा त छौँ, तर आज हामी जब त्यो बिचमा पनि परमेश्वरको बोलावटको बिचमा पनि आज हामी परमेश्वरबाट भागेर तर्केर जान्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ योनाद्वारा चाहिँ त्यो जहाजमा बस्ने मानिसहरूको नोक्सानी आएको छ। अनि त्यति मात्र होइन, योना चाहिँ समुद्रको गहिराइमा समुद्रले खाएको छ। अनि त्यो समुद्रभित्र पनि एउटा माछाको पेटमा चाहिँ 3 दिन बस्नु परेको कुराहरू छ। अनि त्यहाँनिर चाहिँ योनाले जब पुकार गर्छन्, योनाले त्यहाँनिर के भन्छ भने अन्तिममा परमेश्वरलाई धन्यवाद दिने कुराहरू गर्छ। अनि बचाउन सक्ने चाहिँ प्रभु तपाईँ नै हुनुहुन्छ, अरू कसैले बचाउन सक्दैन, तपाईँले नै आश्चर्य कर्म गर्नुहुन्छ भनेर जब योनाले चाहिँ माछाको पेटबाट प्रभुलाई धन्यवाद दिन्छ, तब चाहिँ योनालाई चाहिँ माछाबाट फेरि बाहिर निकालेको कुराहरू पाउँदछौँ है। अनि फेरि पनि परमेश्वरले त्यही बोलावट दिएर चाहिँ दोस्रो पल्ट चाहिँ परमेश्वरको आवाज फेरि आएको छ है। अनि परमेश्वरको आवाज त फेरि आएको छ, योना फेरि त्यो ठाउँमा गएको छ। तर योनाले चाहिँ आज 3को 5 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ, पहिलो दिन योना त्यस सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपासको घोषणा गरेर तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। यो देश चाहिँ अबको 40 दिनमा नष्ट हुन लागेको थियो है। यो देशको मानिसहरूलाई चाहिँ आज योनाले चाहिँ अरू केही भनेको छैन है। योना चाहिँ भविष्यवक्ता हुन्छन्। अनि योनाले चाहिँ के भन्छन् भने यो देश चाहिँ अब नष्ट हुन लागिरहेको छ अबको 40 दिनमा। त्यो एउटा आवाज सुन्ने बित्तिकै चाहिँ आज यो निनवेको मानिसहरू चाहिँ पुरा पश्चाताप गरेर, राजा समेत पश्चाताप गरेर, यो देशकै मानिसहरू, यानि कि देशको सबै मानिसहरू चाहिँ पश्चाताप गरेर आउँछन्। यतिसम्म कि त्यो देशको पशुहरू पनि, त्यो देशको गाई गोरु बाख्रा सबै त्यो देश नै उल्टेर आएर चाहिँ परमेश्वरसँग पश्चाताप गरेको कुराहरू छ है। अनि 10 पदमा चाहिँ परमेश्वरले त्यो जब त्यो पश्चाताप गरेको कुराहरूलाई देख्नुहुन्छ निनवे सहरमा चाहिँ, जब योनाले चाहिँ गएर यो देश चाहिँ नष्ट हुन लागिरहेको छ भनेर जब भन्दा चाहिँ त्यो कुरालाई चाहिँ उनीहरूले ग्रहण गरेर उनीहरूले चाहिँ पश्चाताप गरेको छ है। एकदमै भाङ्राहरू लगाएर एकदमै परमेश्वरसँग पुकारा गरेर त्यो देशको राजाले के भन्नुहुन्छ भने, आज हामी चाहिँ जाउँ, परमेश्वरको उपस्थितिमा जाउँ। के थाहा, कसलाई थाहा, जब परमेश्वरको जब मन फर्किन्छ, उहाँले हामीलाई बचाउन पनि सक्नुहुन्छ भनेर चाहिँ राजाहरूले चाहिँ त्यो देशै उल्टेर चाहिँ पश्चाताप गरेर प्रभुतिर फर्किँदा चाहिँ 10 पदमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने, तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्नो कुकर्मबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। हालेलुया। यहाँनिर परमेश्वरको दया, परमेश्वरले देखाउनु भएको करुणालाई आज हामी देख्दछौँ है। परमेश्वरले चाहिँ आफ्नो मनलाई फर्काउनु भएको छ। यी मानिसहरूलाई मार्दिनँ भनेर चाहिँ उहाँले आफ्नो मन बदली गर्नुभएको छ। तर म यो 4 पद चाहिँ मेरो आज म यो 4 पदबाट चाहिँ तपाईँहरू आज केही कुरा हामी हेर्नेछौँ है। यो 4 पदमा चाहिँ जब परमेश्वरले मन फर्काउनुहुन्छ, तब यहाँनिर योनालाई चाहिँ रिस उठेको छ। म यो पढ्दै हाँसिरहेको, पढ्दै मलाई कस्तो उतो लागिरहेको थियो। परमेश्वरले चाहिँ आज चाहिँ परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले आज हामीलाई बनाउनु भएको, परमेश्वरमा सबै कुराको हक छ, अधिकार छ। परमेश्वरले चाहनु भने एकैचोटि नष्ट पनि गर्नुहुन्छ। परमेश्वरले चाहनु भएर मन बदली गर्नुभयो भने एकैचोटि बचाउन पनि सक्नुहुँदो रहेछ। तर त्यो बिचमा चाहिँ आज हामी नै कतिचोटि चाहिँ आज अल्झन हुनको लागि पुग्दो रहेछौँ है। आज हामी चाहिँ आज योनाले चाहिँ म अचम्मै लागेको है, 3 पद 2 पदबाट तपाईँले पढ्नुभयो भने चाहिँ आज चाहिँ योना चाहिँ मैले तपाईँलाई अघि भने योनाले चाहिँ किन चाहिँ अनाज्ञाकारिता त्यहाँ आएछ भने चाहिँ योनालाई चाहिँ थाहा रहेछ है, परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर चाहिँ करुणामय हुनुहुन्छ, परमेश्वर चाहिँ रिस गर्न धैर्यवान हुनुहुन्छ। दयामा जब उहाँले दया गर्नुहुन्छ तब उहाँले प्रशस्तसँग दया गर्नुहुन्छ। दुःख दिन चाहिँ हाम्रो परमेश्वर कहिले खुसी हुनुहुन्न भनेर चाहिँ योनाले भनेको छ। कति मजाले योनाले चाहिँ परमेश्वरलाई चिनेको छ है। उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ, दुःख दिन मन पराउनुहुन्न, उहाँ चाहिँ आज आफ्नो मनलाई बदली गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर योनालाई चाहिँ थाहा रहेछ है। त्यो भएर पो तपाईँले यो 3-2 पदलाई हेर्नुहोस् है, त्यो भएर पो योना त आज निनवेमा चाहिँ नगएको रहेछ, किनभने परमेश्वरले बचाउनुहुन्छ भने। म अचम्मै परेँ। तपाईँहरूले 2 पदमा हेर्नुभयो भने जब आज हामीलाई आपत्ति पर्छ, हामी मानिस जाति कस्तो हुँदो रहेछौँ है। बाइबलमा पनि यो कुरा भेटाइएको छ है, कस्तो हुँदो रहेछौँ जब समस्या पर्छ। जब अब मलाई समस्या पर्यो भने ल्या मलाई कसले सहायता गर्ने, अब म चाहिँ कसरी बाँचौँ, म चाहिँ कसरी यो कुराबाट बाहिर निक्ल्यौँ भनेर चाहिँ हामीलाई हताश, आफू बाँच्न चाहिँ हामीलाई धेरै हताश हुँदो रहेछ है। तपाईँले 2 पदमा हेर्नु भने जुन समय चाहिँ योना चाहिँ माछाको पेटमा परेको थियो है, उसको चाहिँ सबै कुरा नै अब सिद्धिएको थियो है। ऊ चाहिँ परमेश्वरले चाहिँ उसलाई नबचाउनु भएको भए चाहिँ आज योना चाहिँ माछाको पेटमा रहिरहन्थ्यो है। तर जब आज हामीलाई चाहिँ समस्या पर्छ तब हामी चाहिँ कसरी कहाँ परमेश्वरसँग दगुरेर जाँदो रहेछौँ। जुन समय चाहिँ योना माछाको पेटमा पर्यो त्यही समयदेखि योनाले पुकार गर्यो। परमेश्वरले उहाँले के भन्नुहुन्छ भने मलाई थाहा छ परमेश्वरले मलाई सङ्कष्टबाट बचाउनुहुन्छ, उहाँले मलाई गहिरो चिहानबाट सहायता गर्नुहुन्छ, उहाँले मेरो क्रन्दनलाई ध्यानसित सुन्नुहुन्छ भनेर एकदमै मजाले वर्णन गरेको छ है। यी परमेश्वरको बारेमा चाहिँ एकदमै मजाले परमेश्वरमै भरोसा गरेको कुराहरू छ। परमेश्वरले चाहिँ मलाई सहायता गर्नुहुन्छ, योबाट चाहिँ मलाई कसैले निकाल्न सक्दैन। तर 9 पदमा चाहिँ तर म त धन्यवादको स्तुति सायद तपाईँमा बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाटै आउनेछ। जब आज हामीलाई चाहिँ सहायताको खाँचो पर्छ तब आज हामी चाहिँ परमेश्वरमा दगुरेर जान्छौँ। त्यो एकदमै राम्रो राम्रो कुरा है, किनभने परमेश्वरले नै सिकाउनु भएको छ।
हामीले हितोपदेश 21:10मा होला है, 10:21मा हो कि 21:10मा है, त्यहाँनिर भनेको छ है, परमेश्वर चाहिँ एउटा बलियो धरारा हुनुहुन्छ अनि धर्मीहरू चाहिँ त्यहाँ दगुरेर जाने कुराहरू गरिदिएको छ है प्रभुको वचनले। आज हामीलाई सहायता चाहिँ कोहीबाट आउँदैन, प्रभुबाट चाहिँ सहायता कोहीबाट आउँदैन, त्यो आज हामीलाई थाहा छ। योनालाई पनि यो कुरा थाहा थियो है। तर जब बचाउने कुरा चाहिँ आफूलाई छोडेर अरूलाई दया देखाउने कुराहरू आयो, जब आफै विचार गरौँ है, योना त एक्लै थियो, ऊ मरेको भए त ऊ एक्लै ऊ मर्नु भने ऊ एक्लै मर्थ्यो। तर जब आज तपाईँले निनवे सहरमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ 1,20,000 मानिसहरू चाहिँ जब उनीहरू नष्ट भएर प्रभुले नबचाउनु भए चाहिँ त्यहाँनिर चाहिँ 1,20,000 मानिसहरू चाहिँ आज बाइबलले भन्छ त्योभन्दा धेरै चाहिँ त्यो ठाउँमा मानिसहरू थिए है, त्योभन्दा धेरै। अनि परमेश्वरले कति माया गर्नुभएको। अस्ति शान्तकुमार र म हामी हिँडेर गइरहेको थियौँ, हामी पुरानो यो हाम्रो घरदेखि पुरा यो घरदेखि हामी नयाँ घरमा हिँडेर गइरहेको थियौँ। अनि त्यहाँनिर हामी कुरा गरिरहेको थियौँ है। अनि कुरा गर्दाखेरि चाहिँ मलाई जहिले वचन के के सुन्दाखेरि चाहिँ मलाई परमेश्वर हाम्रो भाउजूले पास्टर मम्मीले भन्नुभएको कुरा धेरै याद आउँछ। कति माया गर्नुभएको प्रभुले, कति माया गर्नुभएको उहाँले जहिले भन्दाखेरि त्यो कुरा चाहिँ जहिले भन्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ कति माया गर्नुभएको प्रभुले चाहिँ आज ती मानिसहरूको मात्रै ख्याल राख्नु भएन। तपाईँले 11 पदमा, 4:11 पदमा हेर्नुभयो भने चाहिँ मानिस परमेश्वरले चाहिँ त्यहाँको गाईबस्तुको पनि कुरा गर्नुभएको छ। यतिसम्म कि ती मानिस चाहिँ यति आज उनीहरूमा दुष्टता थियो, उनीहरूमा पाप थियो, तर आज उनीहरू चाहिँ त्यो पापमा हराइरहेको थियो है। आज यहाँनिर वचनले के भन्छ, उनीहरूले दाहिने हात कुन हो, देब्रे हात कुन हो, यानि कि के कुरामा उनीहरू डुबिरहेको छ, के कुरामा उनीहरू मरिरहेको छ, अब हामी नष्ट भइरहेको छौँ भन्ने कुरा समेत पनि उनीहरूलाई थाहा थिएन है। उनीहरू चाहिँ एकदमै के भन्ने, उनीहरू चाहिँ जसरी एउटा बालक है, जसरी एउटा बालक हुन्छ, बालकले मैले पाप गरेको छु कि म केमा छु भनेर केही थाहा हुँदैन, ऊ एउटा अन्जान हुन्छ। त्यस्तै आज यो निनवेको मानिसहरू पनि आज परमेश्वरले त्यही कुरामा तुलना गर्नुभएको छ है। उनीहरूले दाहिने हात कुन हो, देब्रे हात कुन हो भनेर थाहै छैन भन्ने कुरा गर्नुहुन्छ। त्यस्तै परमेश्वरले कति माया गर्नुभएको है। आज हामी पनि, आज परमेश्वरले चाहिँ आज हामीद्वारा काम गर्नुहुन्छ, तर आज हामीले पनि आज जसरी परमेश्वरले हामीलाई उद्धार गर्नुभयो, जसरी परमेश्वरले हामीलाई दया देखाउनु भयो, त्यस्तै आज हामीले पनि परमेश्वरको जस्तो गुण चाहिँ आज हामीमा पनि हुनु आवश्यक रहेछ। यो वचन म कलेज गर्न चाहन्छु। अनि फेरि यहाँनिर 3 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ अब हे परमेश्वर, योनाले यतिसम्म भनेको छ कि योनाले त अब मेरै शरीर मलाई मार्नुहोस् भनेर पो भनेको छ। यहाँ हेर्नुहोस् तपाईँ, अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु अति असल छ। म त अचम्मै परेँ, एउटा भविष्य, एउटा परमेश्वरले चलाएको दास है, परमेश्वरले चलाउनु भएको परमेश्वर चाहिँ पुरानो करारमा चाहिँ अगमवक्ताहरूबाट, पुजारीहरूबाट, राजाहरूबाट बोल्नुहुन्थ्यो। अनि जुन मानिस चाहिँ परमेश्वर जो मानिसद्वारा बोलिरहनु भएको छ, आज त्यही मानिसले भनिरहेको छ मलाई त मर्नु, बाँच्नुभन्दा त बरु मलाई त मर्नु नै भनिरहेको लाग्यो है मलाई। परमेश्वरले चाहिँ आज आफै सोच, आज योना चाहिँ जब माछाको पेटमा पर्यो, ऊ मर्नु भने ऊ आफै एक्लो। आज जब हामी एक्लो हुन्छौँ, कति धेरै माया भएको है, मैले आफैलाई कति माया गरेको। म जब मलाई दुःख आउँदो रहेछ, म चाहिँ एकदमै हतासेर चाहिँ परमेश्वरको उपस्थितिमा जाँदो रहेछु है। तर जब आज हामीले म एउटामा कम्पेयर गर्नुहोस् अनि त्यसमा 1 लाखमा कम्पेयर गर्नुहोस् है, एउटाको सङ्ख्याभन्दा त 1 लाखको सङ्ख्या कति धेरै हुन्छ है, 1,20,000। आज हामीलाई त्यो कुरामा चाहिँ योनाले फिक्री नै गरेको छैन है। आज योनाले म अचम्मै परेँ है। 5 पदमा तपाईँले पढ्नुभयो भने त योना त त्यो सहरलाई के हुन्छ भनेर यसरी आरामले पो बसिरहेको, हेरिरहेको है। त्यो सहर चाहिँ नष्ट, कसरी सहर नष्ट हुँदो रहेछ भनेर 5 पदमा त त्यही ठाउँमा जुन ठाउँमा परमेश्वरले पठाउनु भएको छ त्यही ठाउँमा बसेर चाहिँ योनाले चाहिँ त्यो सहरको बर्बादी हेरिरहेको है। म त अचम्मै लाग्यो यो वचन पढ्दाखेरि। आज जब आज हामीलाई दुःख आउँछ है, आज हामीलाई दुःख आउँछ, हामी चाहन्छौँ प्रभुले सहायता गर्नुभएको, तर आज हामी जब अरूलाई मरिरहेको व्यक्तिहरूलाई हेऱ्यौँ भने आज जो उनीहरूलाई आज हाम्रो वरिपरि को छ है, आज हाम्रो वरिपरि अन्य जातिहरू हुनुहुन्छ, प्रभुलाई नपाएको व्यक्तिहरू हुनुहुन्छ, प्रभुलाई चिन्दै नचिनेको, उनीहरूले पाप त पाप के हो, जब आज हामी येशूमा आयौँ तब पाप चाहिँ यस्तो रहेछ, प्रभुबाट चाहिँ परमेश्वरबाट चाहिँ अनन्त अनन्तसम्म चाहिँ अलग हुनु रहेछ पाप। पापले चाहिँ मृत्यु ल्याउँदो रहेछ, अनि त्यो पाप चाहिँ अनन्त अनन्तको लागि रहेछ है, परमेश्वरमा अनन्तको लागि त्यो चाहिँ नाम हुँदो रहेछ भन्ने चाहिँ पाप कुरालाई रियल पापलाई जान्यौँ है आज हामी। तर अन्य जातिमा हामीले हेऱ्यौँ भने पाप के हो, उनीहरूले के पाप भन्छन् भने उनीहरूले ढाँट्नु पाप, त्यो जे जे कुरा आज हामीले चाहिँ जे कुरा चाहिँ परमेश्वरले क्षमा दिइसक्नु भएको छ त्यो कुरा चाहिँ नढाँट्नु नचोर्नु, यो त बाइबलमै सिकाएको छ है हामीलाई, त्यो पनि पाप हो। तर त्योभन्दा ठुलो पाप चाहिँ के रहेछ मानिस जातिको लागि भने चाहिँ आज परमेश्वरबाट चाहिँ अनन्त अनन्तको लागि छुट्टिनु चाहिँ ठुलो पाप हो है। त्यो पापै नचिन्ने जातिको लागि चाहिँ आज हामीले चाहिँ यो समयमा चाहिँ आज हामीले पुकार गर्नुपर्ने रहेछ है। यो कुराबाट आज हामी चाहिँ कति समय मलाई हाम्रो पास्टर बाबु र पास्टर मनपर्छ है, हुन्छ गर्नुहोस् अनि परमेश्वरले आफ्नो लागि त आफै बाटो बनाउनुहुन्छ भनेर उहाँले जहिले भन्ने गर्नुहुन्छ है। पास्टर मम्मीले जहिले यो कुराहरू हामीलाई सिकाउनुहुन्छ है। त्यस्तै जब आज हामी चाहिँ अरूको लागि, हामी आफ्नो भन्दा चाहिँ अरूको लागि म एक्लै छु, मलाई त परमेश्वरले बचाइसक्नु भएको छ। योना त अगमवक्ता थिए, योनामा त परमेश्वर जहिले पनि योनाको साथमा थियो, तर 99को मानिसहरू त मर्न लागिरहेको थियो है। योनामा त कुनै कुराको खाँचो थिएन, तर त्यो सहरलाई खाँचो थियो, त्यो सहरलाई चाहिँ परमेश्वरको खाँचो थियो है। अनि त्यो सहरलाई जब परमेश्वरले दया देखाउनु भयो तब योना चाहिँ रिसाएको छ, अनि त्यो सहर चाहिँ कसरी नष्ट हुँदो रहेछ भनेर यहाँनिर हेरिरहेको छ। अनि हाम्रो परमेश्वर कति बाटो हुनुहुन्छ है। परमेश्वरले चाहिँ आज मानिसलाई कसरी आज शिक्षा दिँदै हुनुहुन्छ है। योनालाई चाहिँ आज 6 पदमा हेर्नुभयो भने चाहिँ परमेश्वरले चाहिँ योनाको जुन ठाउँमा ऊ ढल्किरहेको थियो त्यो सहर चाहिँ कसरी नष्ट हुँदो रहेछ भनेर हेर्नको लागि ढल्किरहेको बेलामा चाहिँ परमेश्वरले चाहिँ माथि छानो बनाइदिनुहुन्छ अनि त्यहाँ शीतल शीतल छारी बनाइदिनुहुन्छ है। आज लौकाको शीतल भन्छ, यसरी लौकाको शीतल छारी बनाइदिनुहुन्छ है। अनि योना चाहिँ मजाले आरामले पल्टिरहेको हुन्थ्यो है। मजाले आरामले सुतिरहेको बेलामा चाहिँ परमेश्वरले चाहिँ एउटा सानो किरालाई पठाउनुहुन्छ है। त्यो उसलाई एकदमै मजा भइरहेको बेलामा, ऊ आराममा पल्टिरहेको बेलामा, निदाइरहेको बेलामा चाहिँ अनि त्यो सहरलाई नष्ट कसरी हुँदो रहेछ भनेर हेरिरहेको बेलामा चाहिँ परमेश्वरले एउटा सानो किरा पठाउनुहुन्छ है। योनाले चाहिँ प्रभुको वचनले भन्दछ, परमेश्वरले चाहिँ योनाको शिरमा चाहिँ त्यो दुःख हरण होस् भनेर चाहिँ त्यो लौकालाई पठाइदिनु भयो, त्यो शीतलता पठाइदिनु भयो है। अनि त्यसकै दोस्रो दिन चाहिँ परमेश्वरले त्यो साथसाथै किरालाई पनि पठाउनु चाहिँ आज परमेश्वरले चाहिँ योनालाई के शिक्षा दिँदै हुनुहुन्छ है। आज 8 पदमा हेर्नुभयो भने, 8 पदमा हेर्नुभयो भने सूर्य उदयपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो। यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परेर मर्ने इच्छा गरेर भने, मेरो निम्ति त बाँच्नुभन्दा त मर्नु नै असल छ। फेरि पनि त्यही कुरा भनिरहेको छ है। आज योनाले चाहिँ आज परमेश्वरले गर्नुभएको दया उनलाई थाहा छ है। अगाडि नै 2 पदमा भनेको छ, तपाईँ करुणामय हुनुहुन्छ, तपाईँ एकदमै माया गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर थाहा है। अनि योनाले चाहिँ आज त्यही कुरा चाहिँ गरिरहेको भएको छ। त्यो मलाई मनै परेको छैन भन्ने कुराहरू फेरि गरेको छ है। अनि 9 पदमा प्रभु भन्नुहुन्छ, के लौकाको कारण रिसाउनु तेरो हक छ? योनाले भन्छ है, मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु भनेर योनाले भनेको छ है। अनि फेरि 10 पदमा चाहिँ यहाँनिर परमेश्वरले भन्नुहुन्छ, आज 10 पदमा चाहिँ एकदमै मजाले 10 र 11 पदमा चाहिँ, तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको त्यस लौकाको लागि यति चिन्तित भइस् भने भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 मानिस, 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्दैनन्। त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगर्नु? हालेलुया। प्रभुले कति मजाले भन्नुभएको है यहाँनिर। आज परमेश्वरले चाहिँ, परमेश्वरको दया चाहिँ कस्तो हुँदो रहेछ। तपाईँले एक्सोडस 33को 9मा, एक्सोडस 33को प्रस्थान 33को 19मा हेर्नुभयो भने आज प्रभुको वचनले के भन्दछ भने, उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नामको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। हालेलुया। हाम्रो परमेश्वरले चाहिँ आज अनुग्रह गर्नुहुन्छ। अनि त्यस्तै यो देशको निम्ति पनि परमेश्वरले चिन्ता फिक्री गरेर चाहिँ आज योनालाई चाहिँ पठाउनु भयो। त्यस्तै आज प्रभु यहाँनिर भन्नुहुन्छ, आज हामी सानो कुरा, जे कुरा आज हामीले स्याहारेकै छैनौँ, जे कुरा चाहिँ आज हामीले त्यो लौका पनि यौनाले स्याहारेकै थिएन, उसले उमारेकै थिएन, त्यो पनि आज परमेश्वर स्वयंले दिनुभएको है। आज हामीलाई सानो कुरा आज हाम्रो जीवनबाट लगियो या आज हाम्रो जीवनमा सानो कुरा भएन भने हामी कति धेरै चिन्ता फिक्री गर्दो रहेछौँ है। यहाँनिर जसरी प्रभुले 9 पदमा भन्दै हुनुहुन्छ है, यो लौका जसरी उसले नस्याहारेको कुरालाई आज ऊबाट लगिएको छ है, एउटा बोटलाई ऊबाट लगिएको छ। अनि यौनाले चाहिँ आज बरु म त मर्नु, बाँच्नुभन्दा त मर्छु भनेर आज उसले चाहिँ भनेको छ। तर आज प्रभु भन्नुहुन्छ कि आज जे कुरा चाहिँ आज हामीले बनाएको छैनौँ, जे कुरा चाहिँ आज हामीले स्याहारेकै छैनौँ, त्यो कुरामा आज हामी त्यति चिन्ता फिक्री गर्छौँ भने परमेश्वरले झन् ती व्यक्तिहरू मर्न लागिरहेको, जो चाहिँ आज एकदमै पाप के हो भन्ने कुरै जानेको छैन, झन् उनीहरूको चाहिँ कति धेरै चिन्ता फिक्री गर्नुहोला है। आज यो कुरा यहाँनिर चाहिँ अनाज्ञाकारिताले चाहिँ धेरै कुराहरू ल्याएको कुराहरू चाहिँ परमेश्वरले दया देखाउनु भएको छ। परमेश्वरले यौनाको हानि पनि भएको छ है। यहाँनिर कतिचोटि आज हामी धेरै अस्ति हाम्रो पास्टर मम्मीले वचन बोल्दाखेरि भनिरहनु भएको थियो, जब आज हामी चाहिँ केही कुरा गर्छौँ भने आज परमेश्वरले अनुग्रह गर्नुहुन्छ, तर त्यो पाप गर्दा गर्दै चाहिँ आज त्यही समयमा चाहिँ आज हामी मर्यौँ भने चाहिँ के हाल होला भन्दै त्यसरी वचन प्रचार गरिरहनु भएको थियो एकचोटि। त्यस्तै आज हामीलाई चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई बोलाउनु भएको छ है। परमेश्वरले चाहिँ आज हामीलाई दया देखाउनु भएको छ। तर आज हामीले पनि अरूको लागि पनि चिन्ता फिक्री गर्नु पर्दो रहेछ है। जसरी परमेश्वरले चाहिँ आज यो निनवे सहरको चाहिँ चिन्ता फिक्री गरेर चाहिँ योनालाई पठाउनु भयो है, त्यस्तै आज जब परमेश्वरले आज तपाईँ अनि हामीलाई बोलाउनु हुँदो रहेछ है, तब त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ छुटकाराको निम्ति बोलाउनु हुँदो रहेछ है। जसरी अघि मैले तपाईँहरूलाई प्रस्थानको पुस्तकबाट भने, परमेश्वरले चाहिँ त्यहाँ चमत्कारको काम गर्नको लागि त्यहाँनिर चाहिँ आज हामीलाई एउटा हतियारको निम्ति परमेश्वरले चाहिँ आज हामीलाई मरिरहेको कुराहरूलाई जगाउनको निम्ति है, नष्ट भइरहेको कुराहरूलाई जगाउनको निम्ति बोलाउनु हुँदो रहेछ। अनि त्यहाँनिर छुटकाराको निम्ति बोलाउनु रहेछ। अनि गर्छौँ भने आज्ञाकारिता आउँदो रहेछ। आज्ञाकारिताले चाहिँ म फेरि तपाईँहरू प्रस्थानको 21 पदमा हेर्नुहोस् है, आज्ञाकारिताले चाहिँ आज हामीलाई धनाढ्य बनाउँदो रहेछ है। एकदमै धन सम्पत्ति यानि कि परमेश्वरको नजिक पनि लाँदो रहेछ, परमेश्वरबाट छुटकारा पनि आउँदो रहेछ। अनि त्यो साथसाथै आज हामीलाई आशिषको कारण पनि बनिँदो रहेछ है। 21, यो प्रस्थान 3को 21मा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तर तपाईँहरूले चाहिँ जब मोसाले चाहिँ, फेरि म प्रस्थानमा आएँ है, मैले वचन सिधाइसकेँ। यहाँनिर चाहिँ आज जब आज्ञाकारिता आउँदछ है, जब मोसालाई चाहिँ जसरी योनालाई जस्तै मोसालाई पनि परमेश्वरकै आवाज आएको थियो है, योनाले सुनेको छ। योनाले चाहिँ आज परमेश्वरमा अलिक धेरै आज्ञाकारिता भएको छैन है। तर जब आज्ञाकारिता आउँदो रहेछ है, आज मोसालाई पनि जसरी योनाले आवाज दिनुभएको थियो, त्यस्तै आज इजरायलीको लागि छुटकाराको निम्ति परमेश्वरले पुकारा गर्नुभएको, परमेश्वरले पठाउनु भएको थियो। अनि मोसाले जब त्यो कुरालाई चाहिँ आज्ञाकारितामा बदलेको छ, तब तपाईँहरूले प्रस्थान 12को 36मा हेर्नुहुन्छ भने परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। यो चाहिँ परमेश्वरले, मैले अघि तपाईँलाई 3को 21 पदमा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ, परमेश्वरले जे प्रतिज्ञा मिश्रको दासत्वबाट निकाल्नु भएको छ। अनि त्यसको साथसाथै आज्ञाकारिताले चाहिँ आज हामीलाई चाहिँ आशिष आउँदो रहेछ। यो 36मा चाहिँ के छ भने परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा पुरा गरेर इजरायललाई निकाल्नु भएको छ। त्यसको साथसाथै इजरायली चाहिँ जब मिश्रबाट निक्लेर गए, यति धेरै धनी भएको छ, यति धेरै आशिषित भएको छ। आज म यही कुरालाई इन्करेज गर्न चाहन्छु है। आज हामीलाई परमेश्वरको बोलावट छ, परमेश्वरको आज्ञाकारिता पनि छ। जब आज्ञाकारिता आउँदो रहेछ त्यहाँनिर चाहिँ परमेश्वरको आशिष साथसाथै जसरी आज यो इजरायली चाहिँ निक्लेर गएको छ, जसरी इजरायल चाहिँ दासत्वबाट परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराबाट चाहिँ प्रतिज्ञा गर्नुभएको कुरामा चाहिँ बाहिर निक्लेको छ, त्यसको साथसाथै चाहिँ उनीहरू एकदमै धेरै धनी, एकदमै धेरै आशिषित भएर निक्लेको छ है। एउटा व्यक्तिको आज्ञाकारिताले चाहिँ, जसरी मोसाले चाहिँ परमेश्वरमा आज्ञाकारिता भएर चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई एकैचोटि मानेको छ। एकदमै यहाँनिर त प्रस्थानमा हेर्छौँ भने आज हामीले धेरै धेरै परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू धेरै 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 छ है। अनि साथसाथै परमेश्वरले दिनुभएको आशिष 36 पदमा चाहिँ दासत्वबाट निकालेको साथसाथै परमेश्वरले आशिष दिनुभएको छ है। म यो 36 पदबाट केही कुरालाई आज मेरो गवाई जस्तै छोटो भन्नु पर्यो है। मैले जसरी हामी शान्तकुमार र म त्यो साउथ क्यारोलिना गएको थियौँ है, हामी भ्याकेसनमा हामी दुईजना मात्रै जब हामी गएको थियौँ, कसैलाई आज हामी साउथ क्यारोलिना पठायौँ है, त्यहाँनिर धेरै कुराहरू थियो। अनि उता के पो मेरो लगेजहरूमा धेरै कुराहरू थियो। अनि त्यो कुरा चाहिँ आज त्यो गुमाउनु पर्दा कस्तो एकछिन कस्तो लाग्यो, दुःख लाग्यो। अनि हामी प्रार्थना गर्दै र पनि धन्यवाद दिँदै प्रभुलाई, त्यसमा हामीले गनगन गरेनौँ है, धन्यवाद दिँदै घरमा आयौँ। अनि एक दिन त्यसकै एक दुई दिनमा होला है, पास्टर मम्मी र पास्टर बाउ चाहिँ हाम्रो घरमा आउनुभएको थियो। अनि मैले चाहिँ पास्टर मम्मीलाई भने, गफ गर्दै गर्दाखेरि भने, आज जे कुरा मैले गुमाएको छु त्यो चाहिँ उनीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ है। हामीले जुन ब्यागमा धेरै पैसा पनि थियो, मेरो म्याकबुकहरू थियो, धेरै लुगाहरू, धेरै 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 कुरा थियो है। अनि त्यो गुमाउनु पर्दा धेरै कस्तो नराम्रो लाग्यो। तर त्यसको साथसाथै मैले चाहिँ प्रभुलाई धन्यवाद दिएँ। अनि जब हाम्रो पास्टर बाबु अनि पास्टर मम्मी हाम्रो घरमा आउनुभयो है, अनि मैले भने ठिकै छ, मैले गुमाएँ, त्यो कुराहरू गुमाएँ, तर म शैतानबाट चाहिँ त्यो लिनेछु। जे कुरा चाहिँ आज उसले मबाट खोसेको थियो त्यो चाहिँ म लिनेछु। अनि मलाई चाहिँ 12,000 चाहिँ त्यसको चाहिँ मलाई दिनुपर्छ भनेर मैले पास्टर मम्मीलाई मैले यही कुराहरू भने, यही वचनबाट भने। मैले यो वचन चाहिँ अन्त्यमा किन युज गरेँ भने ताकि यो वचनबाट हामीलाई इन्करेज मिलोस् है। यही वचन मैले दाबी गरेँ। इजरायलीहरू जब मिश्र देशबाट दासत्वमा त्यत्रो वर्ष उनीहरूलाई एकदमै दासत्वमा थिचोमिचो पारेर बसेको थियो। उनीहरूले सायद पैसा पनि त्यति साह्रो उनीहरूले जति काम गरे बापत उनीहरूको पैसा पनि आउँदैन थियो होला है। तर जब परमेश्वरले निकाल्नु भयो तब एकदमै धनी बनाएर निकाल्नु भयो। मैले यही वचन भने। अनि मैले 12,000को दाबी गरेँ। अनि पास्टर मम्मीहरू त जानुभयो, मलाई भरे त कस्तो चिसो लाग्यो है मनमा, ला के होला, उहाँहरूले खोसिएको थियो, लग्योस्, परमेश्वरले आशिष त्यो व्यक्तिहरूलाई आशिष दिनु हुनेछ। तर मलाई चाहिँ शैतानले त्यो जे कुरा मबाट चोरेको थियो, त्यो कुराको चाहिँ मलाई 12,000 दिनुपर्छ भनेर कुरा गरेको थियो। ला उहाँहरूले के सोच्नुभयो होला ला भनेर मलाई कस्तो मनमा कस्तो एकचोटिको खिन्न पनि भयो है। ला मैले त्यो बा भनिहाल्नु हुँदैन थियो होला, बा भनिहालेँ भन्ने मनमा कस्तो भयो है। अनि मैले जब यो वचन प्रिपेयर गर्दै थिएँ हिजो, मैले अस्ति को दिनदेखि जब वचन प्रिपेयर गर्दै थिएँ, तब मलाई त परमेश्वरले यो कुरा पो देखाउनु भयो, मलाई यो वचन देखाउनु भयो यो 36मा। अनि जे कुरा चाहिँ मैले पास्टरनी मम्मीहरू मेरो अगुवा लिडरको अगाडि मैले भनेको थिएँ है, मैले चाहिँ एकदमै यो वचनमा उभिएको थिएँ। अनि मैले के भनेको थिएँ भने परमेश्वरले मलाई जुटाउनु हुन्छ भनेर मैले विश्वासमा। अनि मैले तर त्योभन्दा त एकदमै धेरै झन्डै झन्डै लगभग 15-20 हजार नै त्यो हराएको बापत चाहिँ जे कुरामा मैले आज परमेश्वरमा धन्यवाद दिएँ अनि जे कुरा चाहिँ मैले अडिएको थिएँ है, आज त्यो कुरामा चाहिँ त्यो वचनमा मैले अडिएँ, मैले विश्वास गरेँ कि मैले जे गुमाएँ त्यो चाहिँ त्यसको चाहिँ डबल ट्रिपल 12,000 आउँछ भनेको थिएँ। तर 12,000 मात्र होइन, मलाई त परमेश्वरले अझै धेरै कतिवटा कुरा दिनुभएछ है। मैले आज यही कुरा इन्करेज गर्न चाहन्छु, परमेश्वरले आज हामीलाई चाहिँ चलाउनु हुँदो रहेछ। त्यसको साथसाथै जब आज हामी चाहिँ उहाँको वचनमा स्थिर रहन्छौँ, उहाँको वचनलाई आज्ञा पालन गरेर अरूको चिन्ता फिक्री गर्दो रहेछौँ, तब परमेश्वरले आज हामीलाई धेरै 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 आज हामीले सोचेकै हुँदैन। मैले पनि आज यो मैले अन्तिममा किन यो वचनलाई यो राखेँ भन्दा चाहिँ मैले यो सोचेकै थिइनँ है। मैले वचन प्रिपेयर गर्दा गर्दै मात्रै मलाई परमेश्वरले त तैँले त यसो भनेको थिइस् त, तैँले त त्योभन्दा पनि धेरै कुरा धेरै पाइस् त, 12,000 भनेको थिइस्।